मन्त्रीज्यूले त वन मन्त्रालय दिँदाखेरि त्यहाँ त तितेपाती र वनमाराहरू हेर्नु म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र खालि वनमारा मात्रै देखिन्छ सभामुख महोदय?
मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्।
सम्माननीय सभामुख महोदय, समान अङ्क प्राप्त गर्ने विद्यार्थीको योग्यताक्रम टाई ब्रेकको आधारमा कायम गर्नुपर्ने किन रोल नम्बरका आधारमा भयो? म प्रश्न गर्न चाहन्छु, मानवीय गल्ती गरेर विद्यार्थीको भविष्यलाई धरापमा पार्न पाइन्छ र? सम्माननीय सभामुख महोदय, रोल नम्बर एउटा विद्यार्थीको, प्राप्ताङ्क अर्को विद्यार्थीको, भद्रगोल बनाउने अनि फेरि सचाइयो भन्ने, भद्रगोल बनाउने अनि फेरि सचाइयो बनाउने, यो प्रकारको तरिकाले मेडिकल साइन्स जस्तो चाहिँ नेपालमा विद्यार्थीले आश गरेको पढ्नको निम्ति आकर्षित भएको ठाउँमा समेत यस्तो गन्दागोल भयो भनेदेखि शिक्षा चाहिँ अगाडि बढ्न सक्थ्यो।
कर्णालीको स्याउ बेनामी सडकको किनारामा कुहिन थालेका छन्। सभामुख महोदय, बेनामी सडक भन्दा अनौठो लाग्ला, सत्य यही हो। अहिले पनि सुर्खेतदेखि जुम्लासम्म पुगेको सडकको नाम छैन। देशका 80 राजमार्गहरूको सूचीमा सुर्खेतदेखि जुम्लासम्मको सडकको न नाम भेटिन्छ न एकिन रुट नै। यस्तो अवस्थामा त्यो बेनामे सडकमा कसरी योजना जान्छ होला? यो गम्भीर विषय देखा परेको छ। जुम्ला सुर्खेत सडकलाई कर्णाली राजमार्ग होला भन्ने कर्णालीका मान्ठको बुझाइ थियो, मेरो पनि त्यही थियो। तर कर्णाली राजमार्ग यो रहेनछ। कर्णालीका मान्ठलाई भूगोलले होइन, राज्यले ठगेको हो। यो वर्ष जुम्लाबाट करिब 50 करोडको स्याउ निर्यात हुने अनुमान छ। रसायन प्रयोग नगरेका कारण यदि सडकको समस्याले यो कुहिएर गयो भने अर्को सालदेखि व्यापारीहरू स्याउ किन्न जुम्ला नजान सक्छन्। त्यो अवस्थामा जुम्लाको स्याउ लगायतको उत्पादनको बजारीकरणमा कस्तो समस्या आउला? राज्यले हेक्का राख्न सक्छ?
यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो? यो प्राविधिक त्रुटि रिपिट नगर्नको लागि के गर्नुपर्छ? प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो। होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन। यत्तिकै नैराश्यपन छ, यत्तिकै विद्यार्थीहरूले यसमा राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन्। सभामुख महोदय, विषय यही एकीकृत परीक्षाको रिजल्टको पनि छ। यसमा विद्यार्थीहरूले यति धेरै इमेल हेल्प अस कसैले हाम्रो सुनेन भनेर इमेल गरेका छन् मलाई। विद्यार्थीहरूको माग म आज यहाँ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीको माग एकदम सिम्पल छ, ओएमआर सिट अभाइलेबल गरिदेऊ, आन्सर यो क्वेसन पेपर अभाइलेबल गरिदेऊ र त्यो साथसाथै आन्सर की पनि अभाइलेबल गरिदेऊ र यो पाउनको लागि भौतिक रूपमा उपस्थित हुनुपर्ने यो जस्तो यो काठमाडौँ केन्द्रित नियमहरू चाहिँ नबनाइयोस्। डिजिटल्ली पनि उहाँहरूले मेरो आन्सर सिट देऊ भन्दाखेरि के के डिजिटल सिग्नेचर चाहिने त्यो अनुसार उहाँहरूले त्यो उपलब्ध हुनु पाउनु पर्यो। हामीले सबैजनाले पटक पटक काठमाडौँ नै आएर यसको लिइराख्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ। यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो? यो प्राविधिक त्रुटि रिपिट नगर्नको लागि के गर्नुपर्छ? प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो। होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन। यत्तिकै नैराश्यपन छ, यत्तिकै विद्यार्थीहरूले यसमा राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन्। मैले विद्यार्थीहरूलाई प्राविधिक त्रुटि के हो बुझौँ, यसमा सबै कुरामा राजनीतिक रङ नदिउँ भनेर थाम्न खोजिरहेको छौँ। तर यो पारदर्शिता भएन भने चाहिँ नि जसले जेसुकै पनि भाष्य पनि बनाउँछन् र त्यो भाष्य परिकल्पना गर्नको लागि सरकार आफैले स्पेस बनाइरहेको छ भनेर म सम्मानित सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण, चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सहअध्यक्ष स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुनुहुन्छ, त्यसकारण यसमा गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु। धन्यवाद।
सभामुख महोदय, केन्द्रमा भएको भद्रगोल, शिक्षा मन्त्रालयमा भएको भद्रगोल, चिकित्सा शिक्षा आयोगले गरेको भद्रगोल, यसबारेमा त दुईटा मान्यज्यूहरूले भनिसक्नुभयो। तर यहाँ के गरेर उम्किन आँटिएको छ भनेदेखि सभामुख महोदय, यसलाई मानवीय त्रुटि भनेको छ। यो मानवीय होइन, यो दानवीय त्रुटि हो। यस्ता त्रुटि गर्ने मान्छेहरूलाई कडा सजाय दिनुपर्छ। मेरो एउटा कुरा यो हो। अब मैले केन्द्रबाट म प्रदेशतिर जान्छु सभामुख महोदय, सभामुखको अनुमतिबाट। यो सुदूरपश्चिममा त बजेटलाई चाहिँ पारित गर्नु नसकेर या बजेट पारित नभएर कर्मचारीहरूले दसैँको मुखमा तलब पनि खानु पाएका छैनन्। त्यहाँ स्वास्थ्य जस्तो एकदमै संवेदनशील विषयहरूमा पनि त्यहाँबाट सामानहरू उधारो लिएर काम चलाउनु परेको छ।
र भद्रगोलै छ। यो सुदूरपश्चिमको कुरा हो। गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय। यो के हो? यो हो के हो यो? त्यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदेशको सरकार प्रदेश स्तरलाई भङ्ग गरौँ, यो सेतो हात्ती नपालौँ भनेको छ। यस्ता खालका हामीहरूले यस्तो खालको गाई जात्रा हेर्नु नपरोस्। मन्त्रीज्यूले त वन मन्त्रालय दिँदाखेरि त्यहाँ त तितेपाती र वनमाराहरू हेर्नु म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र खालि वनमारा मात्रै देखिन्छ सभामुख महोदय? यो चाहिँ त एक प्रकारले मन्त्री परिषदको पनि अपमान भएको छ। र अब अर्को म गाउँतिर जान्छु। सिन्धुली जिल्लामा यो एउटा 65 वर्षीय कृष्णमाया पहाडीको मृत्यु भएछ। यो सद्गत गर्नुलाई जानुलाई घाटसम्म लैजानुको लागि त्यहाँ मान्छेहरूको यो तोर्त्रा खोला भन्ने गाउँपालिकामा, यो 3 पाटन गाउँपालिकाको 7 नम्बर वडामा त्यहाँ मलामीहरू नै पाइएन छ।
कर्णालीको माथिल्लो क्षेत्र अथवा खस साम्राज्यताको केन्द्रभूमि अहिले गरिबीको केन्द्रको रूपमा परिचित छ। यही ऐतिहासिक भूमिमा पवित्र कर्णाली नदी जलप्रवाहबाट सञ्चित अर्ग्यानिक उत्पादनहरू बढ्न थालेका छन्। आज त्यही औषधीय गुण बोकेको उत्पादन राज्यको अन्यायपूर्ण विकासले निम्ताएको सङ्कटमा फसेको छ। अथवा कर्णालीको स्याउ बेनामी सडकको किनारामा कुहिन थालेका छन्। सभामुख महोदय, बेनामी सडक भन्दा अनौठो लाग्ला, सत्य यही हो। अहिले पनि सुर्खेतदेखि जुम्लासम्म पुगेको सडकको नाम छैन। देशका 80 राजमार्गहरूको सूचीमा सुर्खेतदेखि जुम्लासम्मको सडकको न नाम भेटिन्छ न एकिन रुट नै। यस्तो अवस्थामा त्यो बेनामे सडकमा कसरी योजना जान्छ होला, यो गम्भीर विषय देखा परेको छ। जुम्ला सुर्खेत सडकलाई कर्णाली राजमार्ग होला भन्ने कर्णालीका मान्ठको बुझाइ थियो, मेरो पनि त्यही थियो। तर कर्णाली राजमार्ग यो रहेनछ। कर्णालीका मान्ठलाई भूगोलले होइन राज्यले ठगेको हो। सडक सुविधाको उचित व्यवस्था नभएकोले जीविकोपार्जनका सबै अवसरहरूबाट हामीलाई टाढा राखियो। केही दिनदेखि अविरल वर्षाले माथिल्लो कर्णाली जोडिने सुर्खेत जुम्ला सडक छेदविच्छेद भएको छ। ठाउँ ठाउँमा गएको पहिरोको कारण यातायातका साधनहरू सजिलै आवतजावत गर्न सकेको छैन। हजारौँ यात्रु र मालवाहक साधनहरूमा अलपत्र अवस्थामा रहेका छन्। जुम्लाबाट स्याउ बोकेर आएको ट्रकहरू बाटोमा सुरक्षित तरिकाले पार्किङ गर्न समेत पाएको अवस्था छैन। गाडी रोकेको ठाउँमा पहिरो खस्छ कि भन्ने डरले गाडीलाई बाटोमा छोडेर हिँड्नुपर्ने अवस्था छ। यो वर्ष जुम्लाबाट करिब 50 करोडको स्याउ निर्यात हुने अनुमान छ। रसायन प्रयोग नगरेका कारण यदि सडकको समस्याले यो कुहिएर गयो भने अर्को सालदेखि व्यापारीहरू स्याउ किन्न जुम्ला नजान सक्छन्। त्यो अवस्थामा जुम्लाको स्याउ लगायतको उत्पादनको बजारीकरणमा कस्तो समस्या होला? राज्यले हेक्का राख्न सक्छ? एक त राज्य स्रोत विवरणमा विभेदको सामना गर्नु परेको कर्णालीले आफ्नै बलबुताले उत्पादन गरेको चिजको बजारीकरणको यो अवस्थाले कर्णालीको अर्थको सामर्थ्य कस्तो बन्ला?
सम्माननीय सभामुख महोदय, उच्च शिक्षालाई सुधार्नुपर्ने सबैतिरबाट प्रसङ्ग चलिरहेको बेलामा चिकित्सा शिक्षा आयोगले 1 भदौमा लिएको एमबिबिएस प्रवेश परीक्षाको नतिजा 14 भदौमा सार्वजनिक गर्यो। सम्माननीय सभामुख महोदय, समान अङ्क प्राप्त गर्ने विद्यार्थीको योग्यताक्रम टाई ब्रेकको आधारमा कायम गर्नुपर्ने किन रोल नम्बरका आधारमा भयो? म सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। चिकित्सा शिक्षा आयोग कार्यकारी समिति र एकीकृत प्रवेश परीक्षा समितिले किन गम्भीर प्रकृतिको गल्ती गरेका? फेरि हामीले वक्तव्य निकालेको हामीले सुन्यौँ र के भनिएको छ भनेदेखि मानवीय गल्ती भनेर सच्याएको हामीले सुन्यौँ। म प्रश्न गर्न चाहन्छु, मानवीय गल्ती गरेर विद्यार्थीको भविष्यलाई धरापमा पार्न पाइन्छ र? सम्माननीय सभामुख महोदय, विद्यार्थीले समान अङ्क प्राप्त गर्दा क्रमशः बायोलोजी, केमिस्ट्री, फिजिक्स र गणितमा प्राप्त अङ्कका आधारमा मेरिट कायम गर्नुपर्ने होइन र? सम्माननीय सभामुख महोदय, झन्डै 3000 विद्यार्थीको नतिजा भद्रगोल भयो, परिवर्तन भएको छ। परीक्षार्थीले परीक्षाको विश्वसनीयता, प्रश्नपत्रको गोपनीयताबारे प्रश्न विद्यार्थीहरूले उठाइरहनु भएको छ। ओएमआर सिटबारे प्रश्न उठ्दैन। सम्माननीय सभामुख महोदय, रोल नम्बर एउटा विद्यार्थीको, प्राप्ताङ्क अर्को विद्यार्थीको, भद्रगोल बनाउने अनि फेरि सचाइयो भन्ने, भद्रगोल बनाउने अनि फेरि सचाइयो बनाउने, यो प्रकारको तरिकाले मेडिकल साइन्स जस्तो चाहिँ नेपालमा विद्यार्थीले आश गरेको पढ्नको निम्ति आकर्षित भएको ठाउँमा समेत यस्तो गन्दागोल भयो भनेदेखि शिक्षा चाहिँ अगाडि बढ्न सक्दैन। त्यसकारणले सम्माननीय सभामुख महोदय, यस प्रकारको मजाकभन्दा माथि उठेर सम्बन्धित निकायले निकै पारदर्शितापूर्वक, निकै गम्भीरतापूर्वक मेडिकल साइन्स लगायतका मेरिटका आधारमा पढ्न पाउने विद्यार्थीको चाहिँ सिट र कोटालाई व्यवस्थित गर्नको निम्ति सम्बन्धित निकायको ध्यान आकर्षण गराउन सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, अहिले सहरमा व्यापक दुईटा कुरा चर्चा छ। गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। दोस्रो सभामुख महोदय, म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्त दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्। धन्यवाद।